हामी च्याटमा रमाउँथ्यौँ। सुरु सुरुमा मिठा मिठा कुराहरू, त्यसपछि माया पिरतीका कुरा गर्थ्यौँ। यस्ता यस्ता बात गर्दै समयहरू बिताउँथ्यौँ। त्यो लामो रातको समय पनि कति थोरै लाग्थ्यो। जब बिहान हुन्थ्यो अनि लागिरहन्थ्यो कहिले साँझ हुन्छ र फेरि त्यो च्याट गर्ने समय आउँछ भनी। साँझको पर्खाइमा मेरो हरेक दिन बित्न थाल्यो। उनको आइडी कतिखेर अनलाइन आउँछ भन्दै म बेला बेलामा हेरिरहन्थेँ। जब ढिलो हुन्थ्यो मनमा अनेक किसिमका भावनाहरू खेलिहाल्थे। के भयो होला, किन ढिलो गरे कि होलिन्, कतै केही त भएन। मेरो यस्तो सोचाइहरू उनको आइले भङ्ग गरिदिन्थ्यो। अनि आउँथ्यो मेरो रमाइला पलका क्षणहरू, सुरु हुन्थ्यो मायाका कुराहरू, महान जोडीका प्रेम कथाहरू। म मेरो घर परिवार, मेरो बा आमा सबैलाई बिर्सिदिन्थेँ। यति मात्रै नभएर धेरैपल्ट खाना खान पनि बिर्सिन्थेँ। सोच्थेँ माया नै सबथोक, सबै कुरा र यसलाई कसैले रोक्न सक्दैन। तर मलाई सबैभन्दा ठुलो डर थियो, कतै उसले मलाई छाडेर त जाने होइन, किनभने उसलाई मैले चिनेको त्यही च्याटबाट थियो। साथीहरू भन्थे च्याटमा चिनेकालाई विश्वास नगर, धोका होला। तर म त्यस्ता कुरा सुने पनि नसुने झैँ एक कानले सुनेर अर्को कानले उडाइदिन्थेँ। प्रेममा एक किसिमको शक्ति हुन्छ। त्यस्तै त्यस्तै सोचेर मेरो मनका भावनाहरूलाई शान्त पार्थे। यो मेरो पहिलो प्रेम थियो। म मेरो मायालाई सुमधुर बनाउन अनेक प्रयत्न गर्थेँ। अब म मुना पलाउने अपेक्षामा थिएँ। यस्तै सोचाइमा मेरा हर दिन हर रात बित्न थाले। प्रेममा गोडमेल मलजल गर्थे। उनी टाढा थिइन्। सोच्थे समय आएपछि भेट हुन्छ होला। मन बहकिने गर्थ्यो, कता कता टाढा पुग्थ्यो। त्यसैले त्यो दिन आउने पर्खाइमा तडपिन थाले, भविष्यको कुरा सोच्न थाले। मेरो सोचाइ कहाँसम्म पुग्थ्यो भने मेरो प्रेम सफल हुन्छ अनि यो सफल प्रेमलाई म सुमधुर सम्बन्धमा जोड्नेछु, उनलाई सधैँको लागि आफ्नो बनाउँछु। तर अचानक एक दिन उनी च्याटमा आइनन्। सोचे कतै विशेष काम पर्यो होला, भोलि आउँछिन् अनि सोध्छु भन्दै त्यो रात चित्त बुझाएर सुते। अर्को दिन पनि अनाइनन्। मन छटपट्टि भयो, निन्द्रा लागेन। किन नलागोस् पनि, जानी नजानी प्रेममा बाँधिएको यो मन, अनि त्यो पनि पहिलो प्रेम, कहाँ चित्त बुझाउनु सकिँदो रहेछ र। जति निदाउने प्रयास गरे पनि त्यो रात म हारेर बिहान भइसकेको थियो। त्यस दिन मलाई निकै दिक्क लागेको थियो। आफ्नो जिउ आफैलाई भारी भएर आएको थियो। त्यस्तै त्यस्तै गीतहरूको धुनमा आफूलाई कल्पनामा डुबाएर बिताउन थाले। साँझ पर्दै थियो। म अनलाइन आएर उनी आउने प्रतीक्षामा बसिरहेको थिएँ। तर साँझ सकिएर रात ढल्दै थियो। उनी आइनन्। मन रुन लाग्यो। मनभित्र आँसु झरिरहेका थिए, तर आँखामा दर्शाउन भने सकिनँ। अफलाइन म्यासेज पठाइदिए। च्याट छोडेर नम्बर डायल गरेँ, तर फोन अफ थियो। धेरैपल्ट प्रयास गरेँ, तर लागेन। त्यो नम्बरमा सन्देश पठाएँ। उत्तर आउला कि भन्दै मोबाइल बारम्बार हेरेँ। ब्याट्री सकिएको छ कि भन्दै हेरेँ, छैन। मनमा नै रिस उठ्यो उनीसँग अनि भगवान्सँग। किन यत्रो संसारमा भगवान्ले मलाई मात्र तडपाएको होला भन्दै भगवान्प्रति असाध्यै रिस उठ्यो। 4 दिन बितिसक्यो, के छ कसो छ केही थाहा थिएन। पाँचौँ दिन उनी अनलाइन आइन्। मनमा रिसको आवेग थियो, तर त्योभन्दा धेरै माया थियो। अनि सोधे, किन यस्तो गरेको तिमीले? न अनलाइन आउँछौ न सन्देशको उत्तर छ, के भयो? उनको च्याट गर्ने शैली हल्का परिवर्तित थियो। निराश र रुन्चे इमोमा बिरामी छु भनिन्। मलाई एकदम निराशा लाग्यो अनि डर पनि। रिसको बेलामा पठाएको सन्देश र अफलाइन मेसेजहरूको याद आयो। बेकारमा गाली गरेछु। त्यसो भएपछि ऊ एकछिन मात्र च्याट गरेर आराम गर्छु भन्दै गइन्। धेरै दिन अनलाइन आइनन्। धेरै डर लाग्यो, कतै केही त भएन। अनि अर्को मनले सोच्यो, केही हुन्न, ठिक भएपछि आउँछिन्। तर धेरै दिन नआएपछि मैले खोजी गरेँ। उनको साथीलाई च्याटमा भेटेँ र उनलाई सोधेँ, के भयो तिम्रो साथीलाई, अनलाइन आउँदिनन् त? उनले भनिन्, ए त्यो त अर्को आइडी चलाउँछे र उसको अर्को प्रेमी छ। तिमी पनि उसको प्रेमी हो? हाहा, त्यसले तिमीलाई फसाएछे। तिमी जस्तो दुई चारजना केटाहरू छन्, त्यो केटी एकदम फटाहा छे। यस्तो सुन्दा म छाँगाबाट खसे जस्तो भएँ। म सोच्न पनि सक्दिनँ त्यो पल। मेरो आँसु कति झऱ्यो होला। कसैलाई नदेख्दै विश्वास गरेर ठुलो गल्ती गरेछु। असह्य पीडा भयो।
त्यसबेला मलाई मेरो जिन्दगी ननिल्नु नउकाल्नु भएको थियो। अहिले सोध्छु, कसैलाई मनैदेखि नै विश्वास गर्दा घात पाइँदो रहेछ। साँच्चै नै हो रहेछ। अन्त्यहरू सुरुवातभन्दा धेरै असजिलो हुँदो रहेछ। सुरु गर्दा थोरै बुझेको थिएँ, तर मैले अन्त्यमा घात पाएपछि धेरै कुरा बुझेँ। धेरै सोध्छु अनि यो मस्तिष्कमा बारम्बार एउटा वाक्य याद आउँछ, अधुरो प्रेम।